GTV हरपल तपाईको हृदयमा।
गाउँपालिका 4। म अहिले यो भनौँ न लिफ्टिङ खानेपानीको अध्यक्ष पनि भनौँ, उपभोक्ता समितिको अध्यक्ष।
हजुर। ए कति यो काम सुचारू भएको कति भयो?
यो सुचारू भएको त लगभग 6 महिना पुरा भयो सर, 6 महिना पुरा भयो।
6 महिना पुरो भयो है?
यो बजेट अपुग भएको कारणले गर्दा पनि अलिकता काम पुरा भएको छैन भन्नाले काम त पुरा भएको छ, अझै पनि क्लियर रूपमा भइसकेको छैन।
काम पुरा भएन अझै? ए ए ए जस्तै यो अहिले यति बेला खानेपानी उपयुक्त भइसकेको छ उता, खाइसक्नु भएको छ?
भइसकेको छ, हजुर हजुर।
ए भनेपछि यहाँबाट पानी लगेर उता
यहाँबाट पानी लगेर स्टोर गर्ने तल छ, तल ठुलो ट्याङ्की लगभग 17,000 लिटरको ट्याङ्की बनाइएछ होइन।
हजुर
त्यहाँदेखि चाहिँ हामीले 10 केबीको मोटर लगाएर
हजुर।
पानी फाल्ने क्रम चाहिँ जारी छ।
ए भनेपछि अहिले चाहिँ दरबार गाउँपालिका वार्ड नम्बर 4 का बासिन्दाहरू एकदम खुसी छन्, पानी खान पाइरहेछन् है?
4 हजुर हजुर। तर हाम्रो चाहिँ यो सिँगी टोललाई होइन, यो हाम्रो यो त्यहाँ 32 घरलाई मात्रै हो सर।
ए 32 घरलाई चाहिँ अहिले अरू अरू घरलाई के छ?
हजुर हजुर।
अरू पल्ली व्यवस्था?
अरू घरलाई चाहिँ जस्तै तपाईँको मुहान बाढी छ, लिफ्ट गर्न नपर्ने तरिकाको मुहान छ उहाँहरूलाई।
ए यसो त्यहाँ हेरौँ न है कस्तो छ।
ल जाउँ जाउँ सर। 3 लाखको योजना है सर सुरुमा।
ए 3 लाख योजना अहिले जम्मा जम्मा कति खर्च भइसक्यो?
हजुर, 3 लाखको योजना हो। हाम्रो अहिले लगभग हामीले भन्नुपर्दा 12-13 लाखमा पुगिसकियो सर।
ए
कसरी भन्नुहुन्छ भने अब जनश्रमदान त्यसरी भइहाल्यो होइन।
ए
त्यसपछि 3 लाखले मात्रै यो बन्यो, अनि त्यसपछि गएर त्यो 3 लाखले नपुगेर फेरि वडा अध्यक्षलाई भनेर फेरि हामीले यो मोटरको लागि पहिला सानो मोटर 3 केबीको के अरे के भन्छ 3 हर्स पावरको लिएर आइएको थियो, त्यसले हामीलाई पानी फालेन।
ए ए
त्यसपछि नफाल्दाखेरि हामीले वडा अध्यक्षसित सल्लाह गरेर फेरि बजेट पार्न पर्ने भयो, यो पानी गएन भनेर हामीले अहिले 10 हर्स पावरको मोटर हालेको छ।
ए
यो जम्मा जम्मी हाम्रो हिसाब गर्ने जम्मा 4 लाखको बजेटको यो काम हो सर।
ए
अनि हामीलाई चाहिँ यो धेरै अपुग छ,
केही रकम अपुग भएको छ अहिले है? त्यो रकम खास के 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 कामको लागि अपुग भएको छ? मतलब निर्माण कामहरू अझै राम्रोसँग सम्पन्न भएको छैन भने?
राम्रोसँग सम्पन्न भएको छैन सर।
ए
अब भनिहालौँ न, अब एउटा एक हिसाबले एउटा हाम्रो यो बोर्डहरू राख्ने ठाउँ पनि होइन त्यति उपयुक्त छैन। अर्को कुरो हाम्रो पाइप पनि त्यति साह्रो भरपर्दो खालको छैन होइन। अर्को कुरो फेरि अब तपाईँको अब पानी सञ्चालन गर्ने क्रममा पनि अब सबै जनताहरूलाई घर घर एक धारा एक घर गराउन सकिएको छैन। अहिले त माथि फालेर मात्रै पुरानो हिसाबले खाइराखिएको छ।
शुल्क पानी खाइरहनु भएको छ भन्नु जस्तै भनेपछि बिल तिर्नु पर्दैन के भन्नुभएको थियो नि, यही पानी?
होइन होइन, यही पानी हो।
ए
यो बिल त किन तिर्नु नपर्ने सर, अब बिजुलीको त तिर्नु पऱ्यो, अरू चाहिँ परेको छैन।
जस्तै गाउँ घर घर गाउँमा धारामा पानी खाएपछि पैसा तिर्नु निःशुल्क पानी खाइरहनु भएको छ भन्नुभएको थियो नि, त्यही त यहाँको त तिर्नु पऱ्यो नि त।
हजुर त्यो चाहिँ निःशुल्कै हो। यहाँको त तिर्नु पऱ्यो, पानी चाहिँ निःशुल्कै छ सर।
त्यही त। हस्, धन्यवाद तपाईँलाई।
हस् हस्।
हजुर बा नमस्कार।
नमस्कार नमस्कार।
यो गुल्मी दरबारमा होइन यो लिफ्टिङ यो खानेपानी तपाईँले खानु भएको छ भएको छैन? पिउनु भएको?
कहाँको?
यहाँको मुन्तिराको पानी पिउनु भयो?
औ
पैसा कति तिर्नुहुन्छ? पैसा
पैसा अहिले दिएको 300।
300। बिल आउनु पैसा दिनुहुन्छ?
बिल आएको छैन।
ए
अस्ति पहिलाचोटि 300 दिएको सुरुमा।
ए कति महिना भयो त्यो पानी आएको?
यो भयो 2 महिना जति भयो यो पानी यो सञ्चालक भएको।
ए ए भनेपछि पहिला समस्या थियो नि त?
पहिला समस्या थियो,
कहाँबाट बोकेर खानुहुन्थ्यो पहिला पानी?
यही हो।
यहाँबाट बोकेर लानुहुन्थ्यो, माथि लानुहुन्थ्यो?
यहाँबाट तेर्सो लग्ने।
ए तपाईँहरू उता त्यस उता हो?
यहाँ त तल्लो बेलको पर्नुहुन्छ।
ए ए तर तपाईँ तल्लो भेट्नु पर्नुहुन्छ भनेपछि पानी पहिला बोकेर खानु पर्थ्यो, अहिले चाहिँ घरमा पानी आएको छ।
ठिकै ठिकै आएको छ।
ए छलफल त भएको छैन होइन?
खानेपानी यहाँबाट लग्नुपर्छ।
ए
अलिक मैला मैला आउँछ कि यहाँ धुमिलो आउँछ।
अँ
यो माथि रात भोल पस्छ, त्यहाँ गाह्रो लाउँदाखेरि छल्का लाउँदाखेरि गाह्रोको चरबाट त्यहाँ टङ्किया पस्दैन रहेछ, त्यहाँबाट त्यहाँ जान्छ, त्यहाँ मैला पानी फेरि धुमिलो जान्छ नि पानी।
ए ए ए भने धमिलो भएर अलिक समस्या भएको छ। त्यो भन्न पर्यो, यो वडा अध्यक्षलाई भन्न पर्यो, पानी धमिलो भयो, पानी खान समस्या भयो, पानी बोकेर खान परेको छ, अब सफा पानी गर्नु पर्यो, अलिक ख्याल गर्नु पर्यो।
होइन होइन, एक दुई खेप पानी खानलाई लगिन्छ नि, अरूलाई दियालाई कपडा धुनलाई केही समस्या।
समस्या छैन। पहिला कति समस्या थियो होला?
पहिला समस्या थियो, यताको पानी जान्थ्यो, यताको पानी अहिले जान छोडो,
यहीँ आउनु पर्ने हो सबै।
ए ए
सानो छ यो, उकालो ओह्रालो उकालो ओह्रालो भएर उकालो चढ्न सक्दिनँ, त्यो घुइँटोमा अलिक जान सक्दिनँ।
ए हुन्छ, लाग्छ मम्मी। केही समस्या भयो भने वडा अध्यक्षलाई भनिहाल्नु होला है।
ल ल।
ल हुन्छ।
हजुर, लीला कुमारी।
तपाईँको नाम? ए के अरे तपाईँ जस्तो यहाँ पहिलाको खानेपानीको कतिको समस्या थियो?
पहिला समस्या थियो।
ए अहिले चाहिँ लिफ्टिङ खानेपानी आएछ, अलिकति सहज भएको छ कि भएको छैन?
हजुर, भएको छ।
के पहिला के कस्तो गर्नुहुन्थ्यो, कहाँबाट बोकेर ल्याउनुहुन्थ्यो कति?
ए परदेखि बोक्थ्यौँ, अहिले फेरि त्यो सजिलो भएको छ।
हजुर सजिलो भएको छ है?
हजुर,
खाना पानी खाइरहनु भएको छ बिहान बेलुका आउँछ?
पानी आइरहन्छ।
ए
खाना त मिल्दैन अहिले त ठिक होइन,
खाना मिल्दैन, त्यही धमिलो आउँछ के पानी पर्दाखेरि, पानी नपर्दाखेरि अब हिजोदेखि सङ्कट।
ए ए हो, हस् धन्यवाद तपाईँलाई।
हजुर हजुर।
नमस्कार। यो वडाबाट होइन तपाईँले चाहिँ अहिलेसम्म कृषि क्षेत्रमा होइन के के सेवाहरू लिनुभयो तपाईँले यो गाउँपालिका भइसके पछाडि?
हजुर। ए त्यो एक नम्बरमा त्यही च्याउ खेती गर्न भनेर त्यो च्याउको तालिम दिनु थियो। त्यो च्याउको बिउ पनि दिनुभयो।
ए
समूह समूह बनाएर 10-10वटा पोका दिनु थियो।
ए
त्यो गरेको हामीले त गरेनौँ, अरूले गरेको, भ्याउनेहरूले।
ए
नभ्याउनेहरूलाई त गरेन के अरे।
ए ए
त्यहाँबाट परार फेरि त्यो काँक्रा, तिते करेला, त्यहाँबाट त्यो सिमला मिर्ची भन्नेको बिउ दिनु थियो।
ए
त्यहाँबाट बियाड राखेर हामी समूह मिलेर बियाड, हाम्रो एउटा कालिका भन्ने समूह छ, त्यही मिलेर बियाड राखियो, नर्सरी राखेर। त्यहाँबाट फेरि बराबरी बाँडेर सारियो।
ए
त्यहाँबाट त्यो सारेर फेरि अलिअलि आम्दानी भयो।
ए
अनि त्यसको अलिकति कोष पनि बनाएको छौँ हामीले, अलिकति कोषमा पनि राखेको छौँ।
ए अँ ए
त्यही उहाँबाट फ्रीमा आएको थियो त्यो नर्सरी उठाउँदाखेरि फेरि 5-10 रुपियाँ उठाएर त्यहाँबाट फेरि त्यो कोष बनायौँ, त्यही राखेको छौँ।
ए ए
त्यही कालिका समूह भन्नेमा लगानी लाउँछौँ।
ए
त्यसको फेरि अलिअलि ब्याज आउँछ।
ए ए
अनि यो पानीको उस छ, पानी खोल्ने बन्द गर्ने एउटा मान्छे हुनुहुन्छ, त्यहाँबाट फेरि अलिअलि त्यो पानी खोल्ने बन्द गर्नेलाई दिन्छौँ।
ए ए
अनि अरू उब्रेको फेरि त्यही कोषमा राख्छौँ।
ए
त्यहाँबाट
भनेपछि
यस्तो बिरुवाहरू बिउहरू किनेर लिएर नर्सरी राख्छौँ। त्यहाँबाट फेरि बराबर बाँड्छौँ।
ए
अनि त्यसमा फेरि 5 रुपियाँको लगाइयो भने फेरि 5-5 रुपियाँ उठाएर फेरि अलिकति कोष बढाउँछौँ।
ए ए भनेपछि गाउँपालिका आएपछि एकदम सहज भएको छ अहिले होइन?
त्यस्तै गरिरहेछौँ के अरे। सहज भएछ।
ए
आफ्नै गाउँको अध्यक्ष हुनुहुन्छ के अरे, आफ्नै वडाको बहादुर पल्ली।
ए अँ कहिलेकाहीँ घर घरमा आएर के के छन् समस्या भनेर बुझ्नुहुन्छ कि बुझ्नुहुन्न उहाँले?
अब हामीलाई ठिकै सहज भयो। ए बुझ्नुहुन्छ कहिले घर घरमा आएर भन्दा नि यहाँ हाम्रो मिटिङ हुन्छ 5 गते खानेपानी आमा समूह भन्नेको, त्यो मिटिङमा आउनुहुन्छ कहिलेकाहीँ।
होइन? ए ए अँ ए
त्यहाँबाट तपाईँहरूलाई के चाहिएछ यसो भन्नुहोस्, मैले सहयोग गर्न सक्छु, म माथि भएको बेला केही गर्नु पाए हुन्थ्यो भन्नुहुन्छ।
ए ए अँ ए
त्यहाँबाट हामीले फेरि त्यही त हो के अरे गाउँघरे चलन, सधैँ मकै रोप्ने, काँक्रा लगाउँदा घाटा पर्छ कि भन्ने डर लाग्छ।
ए अँ
त्यहाँबाट फेरि लगायो, फेरि असिना आउँछ पछाडि पछि, असम लगाएको असिनाले अस्ति नै जम्मै खाइदियो।
ए अन्त
त्यही पछि फेरि अब सिजन पनि गयो, एउटा दुइटा जोगिएका फल्न लाखन् के अरे, अरू अब त्यस्तै भयो।
ए ठिक छ। केही समस्या पर्दा केही व्यवसाय गर्न मन लाग्यो भने, केही लगानी लगाउन मन लाग्यो भने गाउँपालिका अनुदान दिने कार्यक्रम हुन्छन् होइन? अनुदान ल्याएर यसो कृषि क्षेत्रमा।
गाउँपालिका त अझै तक गइएको छैन के अरे, वडामा कहिलेकाहीँ यसो समस्या पऱ्यो भनिन्छ।
हो
अब आफ्नै वडाको छोरा नाति भनौँ कि अब दियर भन्ने हो के अरे, अध्यक्ष हुनुहुन्छ के अरे।
ए ए
अब केही समस्या पर्दाखेरि यहीँसम्म गएर भन्छौँ, यस्तो भयो भनेर भन्छौँ के अरे।
हो हो। ल मसँग कुरा गर्दा गर्दा तपाईँ मेला छोडिनु हो।
छोडिदिन्छन् अन्त जम्मै तान्न पर्ने नि संसारले।
तपाईँको नाम के भन्नु अरे?
जुना डम्बरपाल
भनेपछि अनि श्रीमान कता हुनुहुन्छ?
श्रीमान त्यहीँ गएर
अनि छोराछोरी कति हुनुहुन्छ?
छोराछोरी तिनवटा।
ए हो, ल हुन्छ, राम्रोसँग कृषि गर्नुहोस् है।
हजुर हजुर।
हस् धन्यवाद, छुट्टिन्छौँ।
तपाईँहरूले पनि यसो बिउ पल्लो देबार हामीले यसो कमाइ खाने बाटो हुनु,
ए हामीले त गाउँपालिकासँग माग्नु होला।
गाउँपालि उठ्नु टाढा पर्छ, उहाँ हो कि गौडाकोट झोला छैन, एउटा पोका बाँधिदिउँ।
झोला ल्याएनौँ अब। हस् हुन्छ, छुट्टिन्छौँ ल ल है।
हस् हस् हस्, नमस्कार।
हस्। नमस्कार दर्शक बिन्दु, तपाईँ यति बेला गुल्मी टेलिभिजन GTV हेर्दै हुनुहुन्छ र आज हामी तपाईँहरूको माझमा कार्यक्रम गुल्मी दरबार गतिविधिमा छौँ र गुल्मी दरबार गतिविधिमा हामी यति बेला गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 4 बिरवासका वडाध्यक्ष खुमबहादुर पल्लीसँग यहाँनिर के के विकास निर्माणका कामहरू भए र आगामी वर्षमा के के विकास निर्माण कामहरू हुँदैछन् भन्ने विषयमा हामी तपाईँहरूको माझमा खुमबहादुर पल्ली जुन गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 4 बिरवासका वडाध्यक्ष हुनुहुन्छ, आउनुहोस् हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
सन्चै आरामै हुनुहुन्छ है?
एकदम एकदम।
अनि पछिल्लो समयमा के काममा व्यस्त हुनुहुन्छ तपाईँ?
म पछिल्लो समयमा त अब त्यही हो, खानेपानी बाटो, यो अहिले गएको 2 वर्षसम्म त्यही बाटो र खानेपानी अनि यो पूर्वाधार भवनहरू त्यसमा चाहिँ व्यस्त छु।
त्यसपछि यो बिचमा तपाईँले के के काम गर्नु, महत्त्वपूर्ण कामहरू के के गर्नुभयो यो तपाईँ निर्वाचित भइसके पछाडि?
महत्त्वपूर्ण काम त एउटा हामीले खानेपानी हुँदैछ, अब भइसकेको छैन। यो सिस्ने रुन्खा लिफ्टिङ खानेपानी चाहिँ जिल्ला खानेपानी डिभिजन खानेपानी कार्यालयबाट अहिले 69 लाखमा 3टा ट्याङ्की बनिरहेका छन् र एउटा केन्द्रीय बजेटबाट समपूरक कोषबाट गुल्मी दरबार गाउँपालिकामा 1 करोड 42 लाख आएकोमा अर्बाङदी गएर लिफ्टिङ खानेपानी 1 2 साबिकको 1 2 3 4 लाई लक्षित गरेर त्यहाँ पनि ठेक्का प्रक्रिया भइसकेको छ र सम्झौता भई काम हुन बाँकी छ अहिले खानेपानीको हकमा। र सानातिना समस्याहरू खानेपानीको लागि त अब सानातिना भट्टेचौर लिफ्टिङ खानेपानी, मिसुका राजगोइरा खानेपानी लिफ्टिङ यी सम्पन्न भइसकेका छन् होइन। सानातिना लिफ्टिङ खानेपानी ठुलो बृहत रूपमा लगभग 11 करोड को लागतमा लाग्ने चाहिँ त्यो सुरुवात भइरहेको छ, काम सुचारू भइरहेको छ।
कतिको समस्या छ यो खानेपानीको विषयमा?
खानेपानी बिरुवास त काकागुलो अवस्थै हो खानेपानीको लागि। रेसिङ्गा बलेटक्सर खानेपानीले धानेको ठाउँ पनि हो र अहिले म आइसकेपछि यो ठुलो 15 लिफ्टिङ खानेपानी यो रुन्खामा त्यहाँ गत वर्ष प्रत्येक टोल टोलमा लगेर पानी खुलायौँ र अहिले चाहिँ यो वर्ष चाहिँ एक घर एक धारा भनेर 5 लाख रुपियाँ पनि छुट्याएको छु। 5, 3 र 2 लाई त्यो हामीले त्यो खानेपानी अहिले यही वर्ष एक घर एक धारा गर्ने लक्ष्य।
जस्तै अलिकति समस्या छ होइन, यो समस्याको समाधान लगभग कहिले अन्त्य हुन्छ होला, के छ योजना?
यो 76 77मै जहाँसम्म पुरा गर्ने लक्ष्य छ।
त्यसो यो खानेपानीको समस्याको समाधान पक्कै पनि हुनेछ। अनि यो शिक्षा क्षेत्रमा के काम गर्नुभएको छ तपाईँले अहिले, कतिको अगाडि बढ्नु भएको छ शिक्षा क्षेत्रबाट?
शिक्षा क्षेत्रमा पनि हामी एकदम लागिपरेका छौँ। हामीले यो सामुदायिक विद्यालयलाई चाहिँ एकदम निरन्तरता दिएका छौँ र विद्यार्थी नहुने विद्यालयलाई मर्च गरेर शिक्षकहरूलाई तालिम दिने र एकदम अनुशासनमा ल्याउने, विद्यार्थीहरूलाई पठन पाठनमा पनि एकदम ध्यान दिने र हामी पनि बेला बेलामा अनुगमन जाने गरेका छौँ। हामी पहिलाको भन्दा अहिले धेरै सुधार आइसकेको छ शिक्षामा।
अनि स्वास्थ्य क्षेत्रमा के कति काम गर्नुभयो तपाईँ आइसके पछाडि?
स्वास्थ्य क्षेत्रमा पनि हामी अब पहिला यो स्वास्थ्यमा सरकारी भन्ने के अरे त्यो औषधिहरू पर्याप्त नहुने अनि कर्मचारीहरू पनि त्यस्तै हेलचेक्राइ गर्ने। जब यो स्थानीय सरकार आइसकेपछि स्वास्थ्य अहिले 10 to 5 बजीसम्म जो खुला रहन्छ, पहिला 2 बजीसम्म खुल्थ्यो भने अहिले 10 to 5 बजीसम्म खुल्छ। र हाम्रो गुल्मी दरबार गाउँपालिकामा बिपी, दम, सुगरहरूलाई यस्ता औषधि पनि गाउँपालिकाले उपलब्ध गराएको छ र स्वास्थ्य क्षेत्रमा पनि सुधार छ, हुँदैछ।
अनि विकासको कुराहरू गरिरहँदा अब यातायातको कुराहरू आउँछ होइन, बाटोघाटो के कति निर्माण गरिसक्नु भएको छ, के कति निर्माण हुने क्रममा छन्, के छ यो बाटोको अवस्थाहरू?
बाटोको अवस्था त सानातिना टोल टोलमा जोड्ने बाटो लगभग लगभग यहीँ 76-77को बजेटले कम्प्लिट होला जहाँसम्म, किनभने हाम्रो भौगोलिक कारणले पनि अब एउटा गाउँपालिका छोडेर हाम्रो गाउँपालिकामा जाने हिसाबले पनि त्यहाँका जनतालाई समस्या थियो, त्यसलाई चाहिँ हामीले धेरै लक्षित गरेका छौँ। किनभने हाम्रो गाउँपालिका हाम्रो वडालाई जोड्नलाई यो मतदानको समय चुनावको समयमा पनि अर्काको के अरे दुसरा छत्रकोट गाउँपालिका भएर बल्ल गुल्मी दरबार गाउँपालिकामा जानुपर्ने त्यस्तो समस्या भएकोले त्यसलाई एकदम मध्यनजर राखेका छौँ। र बाटोको लागि अहिले यो खर्ज्याङ के अरे खर्ज्याङ सिस्ने जुकुम मोटर बाटोलाई अहिले प्रदेश सरकारले स्तर उन्नतिको लागि 1 करोड 50 लाख बजेट छुट्याइदिएको छ र गुल्मी दरबार गाउँपालिकाले 50 लाख गरेर 1 करोडको बजेट यो 76 77लाई विनियोजन भएको छ र त्यो जहाँसम्म स्तर उन्नति हुन्छ त्यो। र हामीले यो खर्ज्याङदेखि बाख्रे बन्दरखुट्टा हुँदै तमघास डेली बस चाहिँ छुट्याएका छौँ। त्यहाँका जनता एकदम लाभान्वित छ।
पछिल्लो समयमा धेरै समस्याहरू अब युवाहरू विदेशी समस्याहरू छन् होइन, त्यसको रोकथामको लागि तपाईँले के कस्ता कार्यक्रम लिनु भएको छ अनि कृषिमा तपाईँले के कस्ता खालका योगदानहरू गरिरहनु भएको छ पछिल्लो समयमा तपाईँले?
कृषिमा त म 59-60 सालदेखि नै म आफै कृषिमा लागेको हिसाबले पनि म कृषिमा एकदमै जोड दिएको छु। किनभने यो विदेश नगएर आएका युवाहरू चाहिँ कृषिमा आधारित छन् र विदेश जाने युवाहरूलाई पहिला विदेश गएर आइसकेपछि विदेशमा कस्तो हुन्छ र के हुन्छ र त्यहाँ गएर के गर्नुपर्ने रहेछ भन्ने अनुभव भइसकेपछि यहाँ आएर फर्म खोल्ने, कृषि फर्म खोल्ने, गाई फर्म खोल्ने, बाख्रा फर्म खोल्ने अत्याधिक बढिरहेको छ यहाँ हाम्रो बिरवासमा।
अनि त्यसमा कृषकहरूलाई कस्तो खालको अनुदान दिइरहनु भएको छ कि भएको छैन?
कृषकलाई त अनुदान गत वर्ष मैले 2 लाख रुपियाँ उहाँहरूले नमागे पनि म आफै तिनवटा गर्न खोज्ने समूहलाई भनेर म 2 लाख रुपियाँ बजेट छुट्याइदिएको थिएँ। त्यहाँ राम्रो काम गर्नुभएको छ। त्यो उत्साहले चाहिँ अरू समूह पनि अहिले उत्साहित हुनुहुन्छ। किनभने र यो हाम्रो सुन्तला जोन कार्यक्रम भएको कारणले पनि यो अहिले हाम्रो यो के अरे जिल्ला कृषि विकास कार्यालय त छैन अहिले, त्यहाँ त्यो ज्ञान केन्द्र कृषि ज्ञान केन्द्रबाट सुन्तला पकेट क्षेत्र भने त्यहाँबाट 5 लाख रुपियाँ दिनुभएको थियो। दुईवटा सोइल सिमेन्ट पोखरी र दुईवटा प्लास्टिक पोखरी र सुन्तला काटछाँट गर्ने कैँची के अरे आरीहरू, सुन्तलालाई विषादी छर्ने स्प्रेहरू चाहिँ हामीले उपलब्ध किसानहरूलाई गराएका छौँ।
अनि तपाईँ यसरी जनप्रतिनिधि भइसके पछाडि होइन, अब जनताको गुनासोहरू कसरी सुन्ने गर्नुभएको छ? तपाईँलाई यो ठाउँमा यो आवश्यकता छ, जनताहरू यो अवस्थामा छन् भन्ने यो जनताको गुनासो कसरी सुनेर उनीहरूको समस्याको समाधान गर्ने बाटो खोजिरहनु भएको छ, के छ माध्यम?
म हरेक टोल टोलमा जाने गर्छु। किनभने गत वर्ष के अरे टोल टोलमा लगभग 14,000 मिटर 14,500 मिटर पाइप खरिद गरेँ एकमुष्ट बिरवासमा। 14,500 मिटर पाइप खरिद गर्दाखेरि जसले खानेपानीको समस्या छ त्यो टोल टोलमै गएर मूल पानीको मूल हेर्ने र टोल टोलमा पाइप कतिको जिँडो छ के छ त्यो म आफै अनुगमन गएर ल यति मिटर पाइप लाग्छ लिन आउनुहोस् भने म त्यसरी दिएर खानेपानीको समस्या समाधान गरेको छु। र त्यहाँका गुनासो जतिखेर पनि मैले यो कार्यक्रमहरू यो बजेट लिन जान्छु अनि म स्वयं आफै तपाईँलाई यति बजेट परेको छ, तपाईँहरूको के छ गुनासाहरू म आफै स्वयं टोल टोलमा गएर चाहिँ जनताको गुनासो लिने दिने गरेँ।
कार्यक्रमको अन्त्यमा छौँ, मैले सोध्न भुलेका र तपाईँलाई भन्न मन लागेका कुनै कुराहरू छन्?
हजुर, होइन, एकदम मैले सर्वप्रथम सकारात्मक कामभन्दा नकारात्मक कामलाई चाहिँ टिका टिप्पणी गर्नुभएको छ। त्यसले गर्दा हजुरहरू यो सकारात्मक काम सोध्न आउनुभयो, यसको लागि मैले हजुरहरूलाई र हजुरको टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। किनभने जहिले पनि नकारात्मकभन्दा सकारात्मक काममाले पनि ध्यान दिने गर्नुहुनेछ। र मैले हाम्रो यो गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 4 मा गरेका विकासहरू पनि को पनि अनुगमन गर्नुहुनेछ मलाई आशा छ।
दर्शकबिन, तपाईँ यति बेला गुल्मी टेलिभिजन GTV हेर्दै हुनुहुन्छ र आज हामी तपाईँहरूको माझमा गुल्मी दरबार गतिविधि कार्यक्रममा गुल्मी दरबार वार्ड नम्बर 4 का वडाध्यक्ष खुमबहादुर पल्लीसँग हामी यो गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 4 मा यो कस्तो खालको विकास निर्माणको कामहरू भइराखेका छन्, अब के खालका कामहरू यो गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 4 मा हुँदैछन् त भन्ने विषयमा हामी चाहिँ कुराकानी गऱ्यौँ। र आजको यो गुल्मी दरबार गतिविधिबाट आजको अतिथि खुमबहादुर पल्लीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक नेपाली कार्यक्रम गुल्मी दरबार गतिविधिबाट ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।